अमेरिकाका विद्यालयहरूमा अहिले नै त्यति राम्रो पढाइ नहुने र यहाँको क्वालिटी त्यति राम्रो छैन भनेर प्यारेन्ट्सहरूले गुनासो गरिरहेको अवस्था हो। त्यसैमाथि पनि ट्रम्पले अब एक्जिक्युटिभ अर्डर जारी गर्दै शिक्षा विभाग नै खारेज गर्न लागिरहेका छन्। यसको प्रत्यक्ष असर अब यहाँका विद्यालय सिस्टमहरूमा पर्न जानेछ। विद्यालयहरूले पाउने ठुलो कोषहरू बन्द हुनेछ र यहाँका त्यो शिक्षा विभाग बन्द गरिदिएपछि यहाँका राज्यहरूले नै यहाँको स्कुल सिस्टमलाई चलाउनेछन्। समानताका कुराहरू थिए र माथिबाट एउटा सिस्टम बिल्डअप गरेर दिइन्थ्यो। अब राज्यहरूले नै गर्ने हुँदाखेरि लोकल लेभलमा केही कमी कमजोरीहरू हुन सक्ने देखिन्छ, भ्रष्टाचार हुन सक्ने देखिन्छ अथवा कुनै एउटा स्पेसिफिक समुदायका व्यक्तिहरू, जस्तो नेपाली समुदायका व्यक्तिहरू धेरै भएको ठाउँमा अथवा स्पेनिस अथवा भनौँ न कुनै पनि एउटा समूहका व्यक्तिहरू धेरै भएको ठाउँमा ती राज्यहरूले फन्डिङ कम गरिदिने लगायतका विभिन्न समस्याहरू हुन सक्छ। अब यहाँ छात्रवृत्तिहरूका कुरा पनि छन्, तिनीहरूमा पनि समस्या आउन सक्ने देखिन्छ। राज्य आफै स्वतन्त्र हुने भइसकेपछि जस्तो राष्ट्रपति कसको हुन्छ र उसले ती आफ्ना गभर्नरहरू भएको अथवा आफ्नो पकड भएका राज्यहरूलाई माया गर्ने र अर्का राज्यहरूलाई पाखा गर्ने लगायतका विभिन्न समस्या हुन सक्ने देखिन्छ। त्यसले गर्दा यो शिक्षा विभाग खारेज गर्दा भने अलिकति मलाई पर्सनल्ली रूपमा पनि त्यति चित्त बुझेको छैन। तर ट्रम्पले अब एक्जिक्युटिभ अर्डर साइन गर्दैछन्। उनको यो चुनावी मुद्दा पनि थियो। उनले चाहिँ गभर्मेन्टको खर्च कटौती अभियान पनि चलाइरहेका छन्। यसमा पनि बिलियन्स अफ डलरको एउटा बजेट थियो, त्यो बजेटलाई कटौती गर्ने र राज्यहरूलाई नै दिने भनेर यसरी भनेका छन्। त्यसले गर्दा अब यहाँ शिक्षकहरूका हक अधिकारहरू, विद्यार्थीका कुराहरू, अब स्पेसल जुन हेल्प चाहिने विद्यार्थी वर्गहरू, कोही विद्यार्थीहरू स्वास्थ्य समस्या भएका हुन्छन् भने कोही विद्यार्थीका परिवारहरू आर्थिक समस्या भएका हुन्छन्, ती लगायतका विभिन्न फन्डहरू थिए केन्द्रबाट आउने, अब त्यसमा प्रत्यक्ष असर पर्न सक्ने भनेर विभिन्न शिक्षाविदहरूले भने चिन्ता व्यक्त गरिरहेका छन्। तर अब यो उनको एक्जिक्युटिभ अर्डरले मात्रै यो खारेज हुन्छ कि अब यसलाई कङ्ग्रेसले नै पास गर्नुपर्ने हो, यसलाई अदालतले भोलि रोकिदिने हो कि लगायतका विभिन्न कुराहरू त छन्। तर अहिलेलाई उनले त्यहाँ भएका कर्मचारीहरू कटौती गर्ने र त्यसलाई निष्क्रिय जस्तो बनाउने र अहिले निष्क्रिय जस्तो बनाउने लगायतका काम गरिरहेका छन् र अब एक्जिक्युटिभ अर्डर जारी गर्दै यसलाई नै खारेज गर्न गइरहेका छन्।